नमस्ते गाइस, आज चाहिँ हामी अलिकति आफ्नो गाउँठाउँबाट अलिकति टाढा रहेका छौँ। आज हामी काठमाडौँबाट ललितपुरमा आइपुगिसकेका छौँ। किन भन्दाखेरि हजुरहरूमा भ्लग ल्याउनको लागि र यहाँको अवस्था हेर्दैछौँ। हामी बारीतिर छौँ, बारीतिरबाट खेततिर पनि जाँदैछौँ। बारीतिर चाहिँ मकै यत्रो सानो सानो भइसकेको छ। यहाँ चाहिँ हाम्रो उताभन्दा त अलिक ठुलै हो। अनि यहाँ चाहिँ तितेपातीहरू यस्तो आयुर्वेदिकको लागि छ होइन। अनि ट्याक्क लाएर हामी हिँड्दैछौँ होइन। अनि हामी चाहिँ अहिले ललितपुरमा रहेका छौँ। हाम्रो गाउँठाउँको हाम्रो प्यारो नेपालको झन्डा फरफराइरहेको छ। त्योभन्दा माथि चाहिँ 164 फिट लामो त्रिशुल उभे राखिएको छ। हामी चाहिँ जे होस् हिँड्दैछौँ होइन। अनि त्यो पछि हाम्रो प्यारो गाउँठाउँ डाँडामा चाहिँ हाम्रो नेपालको झन्डा फरफराइरहेको छ। हामीले ट्याक्क लाएर हिँडिरहेका छौँ, ट्याक्क लाएर मकैबारीहरू होइन। त्यो पछि यस्तो हो, माथि भन्दा नि उतापट्टि चाहिँ प्लटिङ गरेको छ, तपाईँहरूले देखिसक्नुभयो। नदेखेको भए नि अब देख्नु नै हुनेछ होइन। जहाँ तौथली पातिङ्गल भ्लग पुग्छ त्यहाँ तपाईँहरू नपुगे पनि अब भित्री मनले अब म कल्पनामा डुब्न सक्नुहुन्छ। ट्याक्क लाएर यहाँ चाहिँ फुल फलिरहेको छ। के रहेछ यो, ठ्याक्कै चिनिएन हजुर। अब यो जमुना समुना के हो कि भने फुलकै कोपिला रहेछ, अम्बाको बोटहरू। ट्याक्क लाएर हाम्रो प्यारो गुलाबको फुल फुलिसक्यो है हजुरहरू, फुलिसक्यो। ट्याक्क लाएर हामी लखर लखर हिँडिरहेछौँ बारीतिरबाट। अब खेतमै पुग्न लागिसक्यौँ। अहिले हामी ललितपुरमा रहेका छौँ, ललितपुरको बुङमतीबाट आइरहेका छौँ हामी आफ्नो गाउँठाउँको लागि प्यारो प्यारो भ्लगहरू लिएर हाम्रो टिम सधैँ उपस्थित हुनेछ हरेक शुक्रबार बेलुका साँझ 7 बजे। खेतहरू जोतेर होइन, अब ट्याक्क लाएर आली साली लाएर होइन। हजुर कताबाट आउनुभएको हो, के भनिदिनु मिल्छ?
किन र?
भिडियोमा होइन, यसै भिडियोमा हामी भिडियो खिचेर यसै गाउँठाउँको भिडियो खिच्छौँ। हजुर यसै केही यहाँको बारेमा केही विशेषता थाहा छ त?
यहाँको विषय त के भन्ने कुन कुन के को विशेषता बारेमा सोध्नुहुन्छ त?
अब यसै भनिदिनु। अब हाम्रो यहाँ नजिकै रहेको मच्छिन्द्रनाथको मन्दिर छ होइन यहाँ माथिपट्टि, हजुर केही भनिदिनुहुन्छ कि त्यसको बारेमा?
मच्छिन्द्रनाथ मन्दिर। हाम्रो अहिले चाहिँ पाटनमा हुनुहुन्छ, पाटनमा।
हजुर। हजुर, अहिले पाटनमा?
पाटनमा, त्यहाँ म रथमा।
हजुर।
विराजमान हुनुहुन्छ। अब त्यही त भन्ने, अब त्यहाँ साइट हेरेपछि जान्छन्।
अब कहिलेतिरको साइड छ?
श्रावणतिरको भन्नु।
साउनको 20-22 कति भन्ने सुन्ने आएको थियो हो त?
त्यस्तै हो।
ए अब यहाँ कहिले अब धान रोप्न सुरसार हो हुने हो अब यहाँ?
अब धान रोप्नु सुरु हुन्छ, यतातिर पानी पऱ्यो भने सुरु हुन्छ।
ए अब पानीको मौकालाई छोप्नलाई यो अब तयारी अवस्थामा। ए हजुर, हस्, धन्यवाद। यति हामीले यहाँ नजिकै रहेका मान्छेसँग कुराकानी पनि गरिसकेका छौँ। ट्याक्क लाएर अब चाहिँ हामी हिँडिरहेका छौँ होइन। अब ट्याक्क लाएर अनि के भन्नु पर्दाखेरि तपाईँहरूलाई हाम्रो यो किसानको दुःख सुख यस्तै त हो नि होइन। अब हामी धनीबडीको दुःख सुख देखा सुखै सुख हुन्छ तिनीहरूको। अब भनौँ न, अब धनीबडीलाई अब के देखाउनु होइन। अब हामी गरिबहरूको किसान साथीले अब यो धान पनि अब पानीको अवस्था छोप्नको लागि छिटो छिटो अब तयारी गर्दै खेतमा होइन। अब त्यस्तो छ। हाम्रो किसान साथीहरूले पानीको मौकालाई अवसर पारेर ठ्याक्क लाएर पानी आउन साथ धान रोप्नको लागि तयारी पार्नको लागि अलिकति अहिलेदेखि दुःख गरिरहनु भएको छ। खनजोत गरेर सकाएर अब बिस्तारै पानी आउन साथ आलीसाली लाएर धान रोप्नु हुनुहुन्छ। हाम्रो किसान साथीहरूको दुःख यसरी देखाउन पाउँदा हामीलाई पनि खुसी छौँ। हाम्रो नजिकको मन्दिरहरू, नजिकको घुमफिर गर्ने स्थलहरू, नजिकको यस्तै होइन। अब हाम्रो पुरानो कालदेखि चलिआएको चलनहरू जस्तै ऐँचो पैँचोको चलनहरू सम्पूर्ण हामी अब यस भ्लगमा समेट्नेछौँ। भाग्यले साथ दिएसम्म हामी निडर भएर अगाडि जहिले पनि लागिरहनेछौँ। तौथली पातिङ्गल भ्लगलाई जबसम्म तपाईँहरूको साथ, माया, ममता, भरोसा, आशा छ तबसम्म हाम्रो तौथली पातिङ्गल भ्लग कुनै पनि हालतमा रोक्दैनौँ हामी। तपाईँहरूको साथै हाम्रो लागि ठुलो कुरा हो। ट्याक्क लाएर अहिले हामी चाहिँ लखर लखर अलिक घुम्दै घुम्दै हिँडिरहेका छौँ। असार मास पनि लागिसक्यो होइन, ट्याक्क लाएर होइन। अब फेरि यहाँहरूकोबाट चाहिँ आरू खान किन गएन भन्नु होला, यो त साउने आरू है हजुर, ट्याक्क लाएर साउने आरू हो। त्यस कारणले सानो छ, त्यो भएर खान मिल्दैन अहिले। अब साउन साउन लागिसके हामीलाई यहाँ चाहिँ ल मकै त ठुलो भइसकेको छ, छिटो रोप्नु भयो होला, ट्याक्क लाएर पोलेर खानको लागि क्या हजुरहरू। धानको बिउ यत्रो भएको छ होइन हजुरहरू, अब के गर्नु गाह्रो छ, के गर्नु होइन त। हामी चाहिँ ट्याक्क लाएर हिँडिरहेका छौँ, ट्याक्क लाएर अब बिस्तारै बिस्तारै जान्छौँ। अब कतातिर जाने, अब यस्तै जम्मै त यहाँबाट चाहिँ अहिले बिदा भयौँ है त हजुरहरू। यहाँ हामीले ललितपुरबाट लिएका फुटेजहरू यति नै छ। अब हामी फेरि ब्याक एगेन हामी काठमाडौँ जाँदैछौँ।
दक्षिणकाली फर्पिङ सोखेल, दक्षिणकाली फर्पिङ सोखेल, कति माया चाहियो भन, दिउँला तिमीलाई जोखेर, दिउँला तिमीलाई जोखेर, दिउँला तिमीलाई जोखेर।
घुमी फेरि रुम्दाटार भने जस्तै हामी अहिले बारीमा आइपुगिसकेका छौँ। ढ्यान्टरे। अहिले चाहिँ ट्याक्क लाएर मकै सकै पनि गोडिसकेका छौँ। केही समयपछि आएका छौँ अहिले हामी बारीमा। हामी चाहिँ मकै बारी सँगसँगै रहेको खोर्सानी बारीमा पनि जाँदैछौँ होइन। ट्याक्क लाएर खोर्सानी बारीमा अस्तिसम्म मैले पानी हालिरहेको थिएँ, अनि अहिले चाहिँ ट्याक्क लाएर सरिसकेको छ है। दामी दामी पारामा खोर्सानी सरिसकेको छ होइन त। हेर्नुहोस् न, अहिले फली पनि रहेको छ ट्याक्क लाएर, फुलसुल फल्ने ट्याक्क लाएर। एक दिन भनेपछि दुःख गरेको छु होइन, एक दिन त हिरा कसो नफल्ला, हिरा भेटिन समय लाग्छ भने जस्तै एक दिन सफलतामा त अवश्य पुगेला होइन। त्यसै कारणले यहाँ रहेको छ हाम्रो अनारको बोट, खोर्सानीहरू रहेको छ यहाँ होइन, ट्याक्क लाएर रहेको छ। अब यस्तै यस्तै हो, जहिले पनि शुक्रबार चाहिँ हाम्रो भ्लग हेर्न नछुटाउनु होला। यस्तै छ खोर्सानी बारी, यो चाहिँ एभोकाडोको बोट भइगयो होइन। अनि त्यो पछि खोर्सानीको बारीबाट चाहिँ आज के भन्न लागेको थिएँ भन्दाखेरि हाम्रो बारीतिरको भ्लग चाहिँ लगभग लगभग अब हामी केही हप्ताको लागि चाहिँ बारी खेतलाई छाडेर अब ट्याक्क लाएर 2 एपिसोड 3 एपिसोड वा 2 एपिसोड भइसकेको छ बारी र खेत गरेर। अनि ट्याक्क लाएर अब यसलाई छोडेर चाहिँ अब फेरि जाँदैछौँ। फोन आइसक्यो भर्खरै होइन, भ्लगको लागि हामी एउटा ठाउँमा जाँदैछौँ, त्यसको लागि चाहिँ अर्को शुक्रबारसम्म हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। कौशाली पार्टीको भ्लग हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो यति नै।
जय हो।